Back together now. What's your vision?
छ देहरादूनको गोर्खाली र नेपाली भाषाको के छ?
भाइ, प्रश्न त हजुरले राम्रै सोध्नु भएको छ, तर मलाई भन्नमा अलिकति शर्म जस्तो महसुस हुन्छ कि हाम्रो देहरादूनमा भाषाको लागि केही भएको छैन, नथिङ। आज 19 वर्षबाट एउटा त्यो अखबार हामीले चलाउँछौँ, तर 1400 सुरुमा थियो, अहिले बल्ल 400 भएको छ। यसलागि कसैको आफ्नो भाषाको प्रति कसैको भावना छैन। बच्चाहरूलाई भन्यो भने बाजे हामी त आन्न भन्छन् बच्चाहरूले। बुढाहरू।
कारण के होला?
कारण त्यही छ, भावना छैन आफ्नो भाषाको, आफ्नो भाषाप्रति भावना छैन बिल्कुल पनि। और त्यो के ज्ञान पनि छैन कि हाम्रो भाषा कहाँ पुगेछ।
हजुरले समस्या त गिनाउनु भयो तर यसको निदान कसरी होला?
जी।
यो समस्याको निवारण कसरी गर्नु सक्छ?
यसको निदान यो छ कि युवाहरू, युवतीहरू यसको पछि आउनु पर्ला आफ्नो भाषाप्रति। बुढाहरूको दिन गयो, बिचराहरूले पढ्दैछन्, बुढाहरू पढ्दैछन्, अरूले पढेको छैन। युवाहरूको टिम आउनु पर्यो। आज म 80 वर्ष पुगेछ, म 80 वर्ष 5-6 महिना भइसक्यो, म लागिरहेको छु, कोही युवा आउँदैन। बाजे भन त के गर्ने हो, मलाई बताऊ के छ। युवाहरू बिल्कुल आउँदैन, फेरि कसरी होला भन उन्नति।
र वीर गोर्खा नमस्कार, हाम्रो दर्शकवृन्दहरूको वीरगोर्खा.कममा स्वागत छ। हाम्रो वेब टिभीको लागि एक सानो सा प्रोग्रामको लागि हाम्रो समक्ष छ गोर्खाली सुधार सभाको उपाध्यक्ष पूजा सुब्बाजी। उहाँले देहरादूनको युवाहरूको लागि राम्रो सा प्लान गर्दैछ। यहाँ भानुभक्त लाइब्रेरी र उहाँले नवीनीकरण गर्नेको दिशामा के के गर्नुहुन्छ उहाँसँग जानौँ। पूजाजी।
यो हाम्रो लाइब्रेरी गोर्खाली सुधार सभामा धेरै वर्ष पहिलाबाट छ, तर यो सुचारू रूपले चालु थिएन र आउँदो समयमा हामीहरू आफ्नो भाषाको संरक्षणको लागि यो लाइब्रेरीलाई चालु गर्नेछौँ र यसको लागि हामीले धेरै पुस्तक दानदाताहरू हाम्रो पास आइसकेको छ लिस्ट, उहाँहरूले हामीलाई यो लाइब्रेरीको लागि पुस्तकहरू दिँदै हुनुहुन्छ र त्यसको साथै हामी यहाँ युवाहरूलाई जो छ लाइब्रेरी कार्ड इस्यु गरौँला, जसमा कि उहाँहरू यहाँ आएर आफ्नो समयअनुसार पढ्न सक्छ। त्यसको लागि एउटा हामीले टाइम सेड्युल चयनित गर्नेछौँ र बिहान 10 बजेबाट 2 बजीसम्म म आफू पनि यहाँ रहन्छु र त्यसको जिम्मेवारी अगर कसैले लिन सकेन भनेपछि हामी स्वयं लिउँला र पार्ट टाइमको लागि शामको लागि चाहिँ हामीहरू कसैलाई यहाँ राख्नेछौँ, जसले कि यो लाइब्रेरीको रखरखाउ गर्नेछ र हाम्रो पुस्तकहरूको संरक्षण गर्नेछ। र म अपिल पनि गर्न चाहन्छु जनतालाई कि कुनै पनि हाम्रो बच्चाहरू यस्तो छ नेपाली भाषा बोल्न सिक्न चाहन्छ भने हाम्रो गोर्खाली सुधार सभामा आइदिनु होला र यहाँ हाम्रो लाइब्रेरीबाट पुस्तकहरू लिएर उहाँहरूले घर बसेर सिक्न सक्नुहुन्छ र समयमा यहाँ आएर उहाँहरूले यसको शिक्षा भी ग्रहण गर्न सक्नुहुन्छ।
यसको बाहेक देहरादूनमा राम्रोसित हाम्रो नेपाली साहित्यको एक राम्रो इतिहास, सुनौलो इतिहास थियो। अहिले ऊ इतिहास बिल्कुल हजुरले भन्नु त धुल खाइरहेको छ। यसको विषयमा हजुरले के साहित्यिक सङ्गोष्ठीहरू हुन्छ थुप्रै, हजुरको दार्जिलिङमा हुन्छ, असममा हुन्छ, शिलोङमा हुन्छ र सिक्किममा हुन्छ, के यस्तो अनौठो प्रयास गर्ने हजुरको तर्फदेखि प्रयास रहला?
यो प्रयास हामीले गर्ने भनेर एज अ सामाजिक कार्यकर्ता मेरो आफ्नो म भन्न चाहन्छु, यहाँ एउटा हाम्रो भूपेन्द्र अधिकारीज्यू हुनुहुन्छ जो हाम्रो साहित्यकार पनि हुनुहुन्छ। उहाँ र मेरो पहिल्यै यस विषयमा चर्चा भइसकेको थियो कि आउँदो समयमा हामीले साहित्यलाई अगाडि बढाउनको लागि समय समयमा गोष्ठीहरू।
गरौँला भनेर। र अहिले हाम्रो नेपालदेखि, दार्जिलिङ सिक्किमदेखि केही मान्छेहरू यहाँ आउने सम्भावना छ, तर हाम्रो धेरै प्रोग्रामहरू क्ल्यास भएर यसलाई चाहिँ हामीले सायद अर्को महिनातिर गर्छौँ होला। र यो हाम्रो साहित्य गोष्ठी जरुर हुनेछ र अब यहाँ चयनित भएर आइसकेपछि यो गोष्ठी हामी साहित्य एकाडेमी प्लस हाम्रो गोर्खाली सुधार सभाको माध्यमबाट गरौँला।
यसको बाहेक 20 अगस्तमा नेपाली भाषालाई मान्यता पाएको 25 वर्ष कम्प्लिट हुँदैछ। नेपाली भाषाको लागि उत्तराखण्डमा हजुरले सरकारदेखि के के अपेक्षा राखेको छ र हजुरदेखि के प्रयास अगाडि समयमा आउनेवाला हजुरले गर्नुहुनुहुन्छ?
यसको लागि म एउटा सानो जानकारी दिन चाहन्छु। 2010मा हाम्रो जब मार्गरेट अल्वाजी आउनु भएको थियो हाम्रो गोर्खाली महिला तीज कार्यक्रममा, त उहाँले एउटा नेपाली भाषा एकेडमी बनाउने घोषणा गर्नुभएको थियो, तर यहाँ अहिलेसम्म त्यो कार्य भएको छैन। र यो मुद्दालाई हामीले पुनः भन्नेछौँ कि मतलब हाम्रो यहाँ नेपाली भाषाको एउटा एकेडमी हुनुपर्छ भनेर। र उसको अलावा हाम्रो भाषाको लागि जस्तो धेरै संस्थाहरूले हाम्रो प्रयास गरेको छ र अहिले शहीद दुर्गा मल्लजीको हाम्रो पाठ्यक्रममा आइसकेछ र आउँदो समयमा हामीले नेपाली भाषालाई भी यसमा गाभ्नको लागि प्रयास गर्नेछौँ।
बहुत बहुत नमस्कार, बहुत बहुत धन्यवाद पूजा सुब्बाजीको। उहाँले धेरै हाम्रो दर्शकवृन्दहरूलाई नेपाली भाषाको बारेमा र नेपाली भाषाको गोर्खाली सुधार सभाको पुस्तकालयमा उत्थानको बारेमा जानकारी दियो। नमस्कार।